बनेपछि अहिले चाहिँ सहज भएको छ। यहाँ चाहिँ पहिरो बारम्बार गइराख्दो रहेछ। यहाँको खासमा चाहिँ के रहेछ भन्दा यस्तो खालको रहेछ हैन, माथिबाट चाहिँ सानो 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 गिटी भएको यो खस्दो रहेछ यहाँ। यो चाहिँ सबैभन्दा बढी अहिले पहिरोग्रस्त र खसिराख्ने ठाउँ हो यो। हौ कालीगण्डकी आमा हो रे हो, कति गहिरो हो कालीगण्डकी सुसाको। हेर्नु त गाडी बाटो कस्तो छ?
बाटो कति हो जान्छ,
जान्छ?
सिङ्गल सिङ्गल लिँदै जान्छ, बिस्तारै बिस्तारै जान्छ।
ए उहाँ त सक्नु भएन रे, अब हामी नि
होइन बाइक
पहिला त भन्नै नपर्ने, रोड पिचै थिएन, कति गाह्रो थियो, हिँड्नै नसक्ने।
अहिले त सजिलो भएको छ है।
हजुर, अहिले सर धेरै सजिलो भयो सर।
यता कहाँसम्म पुग्नु भएको छ यो करिडोर?
यो त्यो रामपुर के पाल्पा राम्रोसँग छ सर।
रामपुर पुग्नुभयो।
हजुर सर।
नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार दराई। यति बेला म भने यो गैँडाकोटमा छु। गैँडाकोट स्थित चाहिँ कालीगण्डकी चोक र आजको यात्रा भने कालीगण्डकी करिडोरको भइरहेको छ। र कालीगण्डकी करिडोरमा यात्रा गर्दा कालीगण्डकी करिडोरले ल्याएको परिवर्तनका विभिन्न दृश्यहरू र सँगै यस आसपासका जनजीवनको बारेमा आज म तपाईँलाई देखाउने खोज्ने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यहाँबाट भने सिधै कालीगण्डकी चोकबाट कालीगण्डकी करिडोरको यात्रा सुरु हुँदैछ र तपाईँलाई यताको दृश्य देखाउने प्रयास म गर्दैछु। र यता भने अहिले बनेको नयाँ पिच रोड हो, जुन चाहिँ 6 लेनको बन्दैछ, यसरी देख्न सक्नुहुन्छ। कति बजी खुल्छ गुरुजी? अब जान लागेको
रिजर्भ हो यो। होइन, किन होला?
होइन, म पनि तपाईँहरूसँगै जान लागेको गुरु, त्यही सोधेको।
ए
कहाँसम्म पुग्छ गाडी?
गाडी त हामी रामपुर जाने कि।
रामपुर जान्छ है? ए ठिक छ, तपाईँहरूको पछि पछि आउँछ हामी, भिडियो बनाउँदै आउँछ कि है।
ल आउनुहोस्,
ल
आउनुहोस् है।
हस्। ल करिडोरको बाटो रामपुर गाडी त मजाले चल्छन् है, ठुल्ठुलो गाडी चल्छ?
बसै चल्छ त, नाइट बसै चल्छ।
कतिवटा चल्छ?
काठमाडौँ खै कतिवटा चल्छ।
बाटो त बिग्रेको छैन भनौँ।
भाइ, नेपालको बाटो पहाडिया बाटो एक दिशामा पहिरो त आइहाल्छ नि।
अस्ति नै पहिरो।
गाउँबाट आउनेहरूको लागि त यहाँ है सजिलो छ, बिहान चिया खाने जाने।
हजुर।
कतिको गाडी आउँछ यहाँ? थुप्रै आउँछ?
गाडी त आउँछ, आजकल त खासै मान्छे छैन, गाडी थोरै थोरै।
ए बर्खाले होला बाटो बिग्रिएर।
हजुर। अब भोलिदेखि सुरु हुन्छ फेरि।
ए तपाईँहरूको पसल कति भयो यहाँ राखेको?
हजुर।
पसल राखेको कति भयो?
8 वर्ष जति भयो बाबु।
ए यो बाटो बन्नुभन्दा अगाडि नै रहेछ।
हजुर।
त्यही भएर ल अहिले चाहिँ हाम्रो यो कालिगण्डकी करिडोर चोकमा चाहिँ हामी चिया लिँदैछौँ ब्रेकफास्ट। त्यसपछि हाम्रो यात्रा कालिगण्डकी करिडोरको चाहिँ हामी निरन्तर अगाडि बढ्छौँ। पिपल डाँडा।
हेलो गुरु, यहाँबाट कहाँ जाने हो? मौलाकालिका? गाडी चल्छ त?
गाडी मेरो त सकेन,
ए कहाँ पुगेर आउनुभयो तपाईँ?
म यहीँसम्म गएको थियो। बाटो एकदम लास्टै छ कि केटाहरू अब उनीहरू हिँड्या।
ए अर्को त आयो त, अर्को त आयो त।
तपाईँ त ल्याउनु भयो है गाडी। बाटो कस्तो छ?
बाटो कति हो जान्छ,
जान्छ?
सिङ्गल सिङ्गल लिएर जान्छ, बिस्तारै बिस्तारै जान्छ जान्छ।
ए उहाँ त सक्नु भएन रे, अब हामी नि
होइन, बाइक त जान्छ,
बाइक त जान्छ,
बाइक जान्छ।
तपाईँ ओ दाइ, दाइ तपाईँ उतै गएर बस्नु रे क्या, उतैबाट आउँछ अरे मान्छे।
सबै खत्तम हुने कस्तो डेन्जर बाटो छ कि हो र?
त्यो हिँडेर गएको मान्छे होइन,
यहाँसम्म लगेको थियो, यस्तो हो कि मलाई डरायो कि लास्टै।
हिँड्नु उतै उतै।
चिम्टे माटो छ तपाईँको।
अब म गएको उताबाट गएको, उताबाट बाटो छैन भन्छ अटोवालाहरूले।
ए अँ ल ढोडेनी आइयो, ढोडेनी। तपाईँहरूको गाउँ घुम्न आएको क्या खासमा, ढोडेनी गाउँ। अनि तपाईँहरूलाई यहाँ गैँडाकोट जान सजिलो छ अहिले? गैँडाकोट जानलाई सजिलो छ नि है? अटो आउँछ जान्छ, गाडी पनि जान्छ। बाफ्रे, के गरेको? भिडियो हेरेको? के को भिडियो? ए चित्र हेरेको। आम्मा, स्कुल जानु पर्दैन आज? ए ढोडेनी, यसै ढोडेनीको मुख्य बजार हो।
हो कि सर?
हो बुलिङटार।
हजुर सर।
बुलिङटार जानुभएको छ? ए पहिला जानुभएको उहिले?
सर।
ए अहिले त हिँड्नु पर्दैन है।
पर्नु सर।
केमा जानुहुन्छ बुलिङटार?
खै गाडीमा जानु सर।
गाडीमा।
हजुर सर।
ए तपाईँ घरै हो?
हजुर, उता अलि स्कुल पछाडि पर्छ सर।
यो ठाउँ चाहिँ के हो?
हजुर सर।
यो ठाउँको नाम के हो?
ढोडेनी सर।
ढोडेनी।
हजुर सर।
ए ल, भनेपछि अहिले सजिलो छ नि बाटो,
सजिलो छ सर, बाटो सजिलो छ।
आउनु जानु सजिलो भएको छ।
हजुर सर।
पहिला कसरी जानुहुन्थ्यो बुलिङटार?
हिँडेर खुट्टाले हिँडेँ सर।
ए कति लाग्थ्यो?
त्यति बेला त्यो थाहा थिएन सर।
ए अहिले त सजिलो भएको छ है।
हजुर, अहिले सर धेरै सजिलो भयो सर।
यो त कहाँसम्म पुग्नु भएको छ यो करिडोर?
यो के रामपुर के पाल्पा राम्रोसँग छिर्छ सर।
रामपुर पुग्नुभयो?
हजुर सर।
बुलिङटार 40 किलोमिटर, ढोडेनी 0 किलोमिटर। यति बेला म ढोडेनीमा र यहाँबाट बुलिङटारतर्फ लागिँदैछ। भनेको यार तपाईँको पनि भिडियो लिएँ ल।
पहिलाभन्दा धेरै सुविधा नि भयो, राम्रो त धेरै राम्रो नि। अब पहिलाको उसमा त अब धेरै भएको छैन, अब 4 वर्ष जति भयो यो बाटो बनेको।
यसरी गाडी मजाले चलिरहेको होइन? हजुर।
अब पहिला कच्ची थियो, हिलोमा बेसरी चाहिँ दुःख पाएको थियो मान्छेहरूले। अब लड्ने बाटो बाटो लड्ने के के अब हिलै हिलो थियो। अहिले यो पिच भएपछि धेरै सुविधा पनि भएको छ अनि राम्रो नि भएको छ, स्वास्थ्य पनि ठिक छ।
हो, बच्चाहरू पढाउनलाई नि सजिलो भएको छ है।
गैँडाकोटमा। हजुर
गाडी यता गाउँ गाउँमा आउँछ नि त यो सडकले गर्दाखेरि है, सडक बनेर राम्रो भएको छ नि।
हजुर हजुर हजुर।
अनि कस्तो भएको छ तपाईँहरू कतै जानु पऱ्यो भने कता यता जानुहुन्छ कि यता जानुहुन्छ?
बजार बजार यता तल है गैँडाकोटै।
गैँडाकोट बजार? अँ बजार। ए गाडी पाइराख्नुहुन्छ?
हजुर पाउँछ।
कति कति बेला आउँछ गाडी यता?
यहाँ त यहाँसम्म त अटो हो, उता मासतिरको मान्छेहरू चाहिँ बसमा, त्यही गाडीमा, हामी चाहिँ अटोमै हो।
ए जो सजिलो छ है, नत्र भने गाह्रो थियो नि त पहिला।
यहाँको मान्छेलाई चाहिँ अटो नै छ। हजुर पहिला त भन्नै नपर्ने, रोड पिचै थिएन, कति गाह्रो थियो, हिँड्नै नसक्ने।
गाडी 20 मिनट 10 मिनट 20 मिनट 10 मिनट 20 मिनट।
के गर्नुभएको छ दिदी?
त्यो त मकै छोडाएको
ए मकै छडाएको। अनि अहिले मकै उ गर्ने बेला भइसक्यो है, भाँच्ने बेला।
भयो।
अब मकै भाँचेर तपाईँहरू के रोप्नुहुन्छ?
कोदो
ए कोदो रोप्नुहुन्छ है। ए धान त हुँदैन?
धान रोप्या
ए तल तल घरमा, ए के उसमा?
होइन, यो पातो बारीमै लगाउँछ।
ए अँ अनि हेर्नु न अगाडि तपाईँको आँगनमै कालिगण्डकी करिडोर छ है।
हजुर,
कतै जानु पऱ्यो भने कति सजिलो भएको छ
अहिले सजिलो नि।
है। तपाईँहरू पहिला अलिकति सम्झिनु त थोरै कुरा, पहिला यो पिच नहुँदा कस्तो थियो?
थेत्तेरिका खेत रोपेको जस्तो
खेत रोपेको जस्तै। ए गाह्रो थियो है।
बिहान गयो भने बस बस आउनु घरमा
हजुर। ए अनि यता बुलिङटार जान पनि गाह्रो थियो।
गाह्रो।
अँ ल।
यो महेश्वरी खोला पुल यसको नाम रहेछ। ए के बन्दैछ गुरु यता? ल ल ल, हिलो हिलो रहेछ यहाँनिर, पहिरो रहेछ है। अब पहिरोग्रस्त क्षेत्र आइदियो। ढाड बेसी 13 किलोमिटर। यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ होइन, फन्ती ढलान गरेको बाटो रहेछ यहाँ। यहाँ चाहिँ यति गाह्रो छ है। जे होस् त्यता गैँडाकोटबाट यहाँसम्म आइपुग्दा, ढाड बेसीसम्म आइपुग्दा सम्म चाहिँ अलिकति यस्तो रहेछ। अनि ढाड बेसी चाहिँ यहाँबाट 12 किलोमिटर रहेछ होइन। यहाँ चाहिँ ढलान ढलान गरेर मिलाइएको रहेछ है। कालीगण्डकी हेरौँ भनेको दर्शन अहिले गर्न पाइएन। यहाँ चाहिँ यस्तो रहेछ है। तेरिका यहाँ आम्मामामा यस्तो पो रहेछ यहाँ खसेको है। अन्त पुरै माथिबाट होइन, ठुलो ठुलो ढुङ्गा यहाँ पो खस्दो रहेछ त। है तेरिका। कालीगण्डकीको दर्शन गर्नु पर्यो हजुर, दर्शन। यत्रो ठुल्ठुलो ढुङ्गा खस्दो रहेछ कालीगण्डकी हौ। कालीगण्डकी आमा हो रे हो, कति गहिरो हो कालीगण्डकी सुसाको हेर्नु त। आमा उताबाट आउँदैछ है यो। अब ढाडबेसी अझै 10 किलोमिटर रहेछ यहाँबाट हो, यताबाट जानुपर्छ है।
यस्तो आउँदैछ पानी, धमिलो पानी आउँदैछ। हामी चाहिँ यताबाट आयो गैँडाकोटबाट। अनि यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गा खस्ने रहेछ, अड्किरहेको है ढुङ्गा यहाँ। हेर्नु त, माथिबाट रहेछ।
पहिला यो क्षेत्र भनेको चाहिँ यो बाटो पहिरो गएको थियो, यो तलबाट बेसबाट अहिले उठाएर बनाइएको छ। निकै नै मजबुत ढङ्गले
ओह, गाडी पनि आयो, गाडी पनि आयो, गाडी पनि आयो, गाडी पनि आयो।
यो चाहिँ रोडमा ढुङ्गाहरू छ भने फाल्ने अब चाहिँ यो सफा गर्ने ढुङ्गाहरू झरेको ठाउँमा अब बिचमा छ अथवा काहीँ छेउ कुना छ भने त्यसलाई पन्साइदिने।
त्यो ठुलो गाडी, ठुलो गाडी, ठुलो गाडी, रामपुर पाल्पा काठमाडौँको गाडी, गाडी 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 गाडी। यहाँ पनि पहिरोग्रस्त। यो जमानामा मैले यत्तिकै थियो यो पहिरो खस्न लागेको भिडियो बनाएको थिएँ होइन, अहिले पनि यत्तिकै छ। त्यसमा केही फरक र परिवर्तन छैन। रुख त्यहाँ आएर अड्केर है, हेर्नु यहाँ अति खस्दो रहेछ यहाँ माथि कहाँबाट आउँछ आउँछ। कालिगण्डकी करिडोर पहिरोग्रस्त इलाकामा आइपुग्यो। अब यहाँबाट सर तल गएछ, यता झर्ना पनि छ एउटा। तरङ्ग खोलामा आइपुग्यो र यहाँ यो पहिरोग्रस्त क्षेत्र सबैभन्दा बढी पहिरोग्रस्त। अब यो गैँडाकोट नगरपालिका हो, गैँडाकोट। अब त्यो तरङ्ग खोला पुल कटेपछि उता भने बुलिङटार गाउँपालिका आइपुग्छ। र यहाँ चाहिँ अहिले यस्तो छ, अलि पहिलाको भन्दा केही सहज भएको हो कि जस्तो लाग्छ यहाँ, नत्र भने पहिला साह्रै यहाँनिर चाहिँ ऊ थियो, ठाडै थियो क्या, ठाडै होइन। यहाँ जे होस् धेरै अहिले फालेछन् होइन यहाँनिर। यो उता अगाडि चाहिँ तरङ्ग खोला, तरङ्ग खोला पुल पनि निकै धेरै वर्षपछि बन्यो, बनेपछि अहिले चाहिँ सहज भएको छ। यहाँ चाहिँ पहिरो बारम्बार गइराख्दो रहेछ। यहाँको खासमा चाहिँ के रहेछ भन्दा यस्तो खालको रहेछ होइन, माथिबाट चाहिँ सानो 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 गिटी भएको यो खस्दो रहेछ यहाँ। यो चाहिँ सबैभन्दा बढी अहिले पहिरोग्रस्त र खसिराख्ने ठाउँ हो यो कालिगण्डकी करिडोरको, जुन चाहिँ यहाँनिर अब कालिगण्डकी करिडोरको खास गरी भनौँ न गैँडाकोट नगरपालिका र बुलिङटार गाउँपालिकाको यो सिमाना। यहाँ अहिले पनि यहाँ पहिरो खसेको रहेछ तत्काल होइन, बिहानतिर खसेको हो कि जस्तो लाग्यो। यहाँ चाहिँ सफा गरेछ, यहाँ चाहिँ जे होस् सरसफाइ गर्ने काम चाहिँ भइरहेको रहेछ। अहिले ओर्लिन चाहिँ सहज भएको छ है, पहिला त बहुत गाह्रो थियो। म यहाँ दुई तिनचोटि आइपुगेँ होइन यस्तै यस्तै भएको ठाउँमा, अहिले चाहिँ सहज भएको छ, जे होस् होइन। अब अगाडि चाहिँ तरङ्ग खोला पुल, यो पुल पनि बन्नलाई यति धेरै समय लाग्यो, यति धेरै समय लाग्यो। अहिले बल्ल तरङ्ग खोला पुल राम्रो बनाएको छ। यही बनाउनलाई कति वर्ष लाग्यो। त्यो पुलले चाहिँ गैँडाकोट नगरपालिका र बुलिङटार गाउँपालिकालाई जोड्छ तरङ्ग खोलाले र पुलले। अब म यता जाँदैछु, तर यहाँनिर हेर्नु त अझै यस्तो ढाब छ है। यहाँनिर उताको माटो ल्याएर यसरी हालिदिएको भए नि हुन्थ्यो होइन, यहाँ चाहिँ गाह्रो छ। अब म अगाडि लाग्दैछु। यो चाहिँ तरङ्ग खोला पुल, तरङ्ग खोला पुल यहाँ छ। अनि यहाँ फेरि झर्ना पनि छ है तरङ्ग खोला पुलमा। म अहिले भने यता लागेँ। अब म यता पहिरोग्रस्त क्षेत्र हुँदै हुँदै अब बुलिङटार प्रवेश गरेँ। बुलिङटार गाउँपालिका यहाँ पनि सहज भएको छ अहिले। यो त यति गाह्रो थियो पहिला, आमामा यति गाह्रो थियो। यहाँ बोर्ड पनि थियो, अहिले हटाएको रहेछ, तर अहिले चाहिँ सजिलो भएको छ यहाँ।